अहिले भने हाम्रा वृन्दावनमा कृष्णले गोवर्धन उठायो, वृन्दावनमा संसारको गोबर हर्न अवतार लियो कृष्णले, संसारको गोबर हर्न अवतार लियो कृष्णले, गोवर्धन उठायो वृन्दावनमा कृष्णले, गोवर्धन उठायो वृन्दावनमा कृष्णले, गोवर्धन उठायो वृन्दावनमा कृष्णले, गोवर्धन उठायो वृन्दावनमा कृष्णले। संसारको गोबर हर्न अवतार लियो कृष्णले, संसारको गोबर वृन्दावनमा कृष्णले, गोवर्धन उठायो वृन्दावनमा कृष्णले, गोवर्धन उठायो
वृन्दावनमा कृष्णले गोवर्धन उठायो वृन्दावनमा
यो उत्सवको लागि एउटा भजन र सबै भक्तजनहरू नाच्नु होला अनि आरती।
अयोध्यामा शिवजी, कैलाशमा शिवजी, अयोध्यामा राम, वृन्दावनमा हरे कृष्ण उनै बलराम, वृन्दावनमा हरे कृष्ण उनै बलराम, कैलाशमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्यामा राम, वृन्दावनमा हरे कृष्ण उनै बलराम,
वर्षको 7 वर्षको उमेरको भगवानले 7 कोषको गोवर्धन पर्वत, 1 किलाको ढक उठाउन त हामीलाई कतै गाह्रो हुन्छ। कति कोषको? 7 कोषको। कत्रो ठुलो एरिया हो। 7 वर्षको उमेरमा 7 कोषको गोवर्धन पर्वतलाई, त्यो पनि कान्छी औँलाले, अरूले हो र कान्छी औँलाले। यो त यसले त्यति धेरै काम पाउँदैन। हार्मोनियम बजाउँदा नि यो औँला प्रयोग गर्न पाइँदैन, अरू मात्रै प्रयोग यसरी गरेर यसरी बजाउनुपर्छ, यसले छुँदैन। यो अलि अल्छी अल्छी रहेछ क्या, कान्छो पऱ्यो अलि अलि अल्छी अल्छी, कान्छो भएपछि अलि अल्छी हुन्छ नि, माया पनि बढी पाउँछ। यो औँलाको कान्छो यो रहेछ, कान्छी औँला होइन। हार्मोनियम बजाउँदा यसले कामै पाउँदैन। कान्छी औँला बजाउन थाल्यो भने हार्मोनियम मिल्दै मिल्दैन, गडबड हुन्छ। यहाँ छुट्टै बसिरहेको छ। खाने बेला चाहिँ पहिले अगाडि हुन्छ क्या, खाने बेलामा के के गर्ने बेला यो अगाडि हुन्छ। र त्यस कारण त्यो पनि कान्छी औँलाले भनेको सामान्य कुनै बल नपरिकन 7 वर्षको उमेरमा 7 कोषको गोवर्धन पर्वतलाई भगवानले उठाइदिनु भएको थियो। गोवर्धनधारी भगवानको होइन, मान्छे अनुसारको जय पुग्यो त छैन जस्तो लाग्यो। विज्ञापन गरौँ, अब त कण्ठ भइसक्यो होला। राधा माधव भगवानको नठोसी अगुल्टो कहाँ आगो बल्थ्यो। बेला बेलामा यसो ठ्याक्क ठोक्क पार्नुपर्छ अनि आगो बल्छ, वार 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 आगो बल्छ। गोपालले बन्द गरिदिए भन्ने सुनेर प्रलयकालीन क्या हिजोको जस्तो, हिजो तराईतिर पानी पर्यो नि, ओहो आज यहाँ गोवर्धन उठाउने भनेर उतातिर पो पानी परेछ। त्यस्तो प्रलयकालीन वर्षा, हावा हुरी के के आयो के के आयो। कन्हैया हजुरले जोगाउँछु भन्नुभएको थियो र गोवर्धनको पूजा गरौँ भनेको इन्द्र महाराज रिसाउनु भएछ क्या हो, अब त हामी मर्ने भयौँ, के गर्ने भन्दा सबैजना आउनुहोस्। गोवर्धन भगवानले अरू के भनिबक्सेको छ भने केही आपद पऱ्यो भने म क्या ल्याउनु, मै जोगाउँछु। ल हेर्नुहोस् त, आहा ल जाउँ जाउँ भने सबै गाई बाछा के के थिए लिएर गए। भगवानले अनायासमै, किन जगदीश्वर हुनुहुन्छ, जसले यो नवग्रह बनायो, जसले यो अहिले वैज्ञानिकहरूले नयाँ नयाँ ग्रह पत्ता लाग्यो, पहिला पहिला त धेरै छैन भन्थे, अब दिन बेला बेलामा पत्ता लाग्दै गएको छ। तर हाम्रा ऋषिमुनिहरूले अनेक ब्रह्माण्ड छन् भनेर पहिले भनेका छन्, ढुक्क छ, जति पत्ता लाग्यो नि हामीलाई केही चिन्ता छैन। किन भन्दा त यो पत्ता लाग्दै जान्छ, अनेक ब्रह्माण्ड छन्, अहिले खोज्न भ्याइएको छैन। अखिल कोटि ब्रह्माण्ड नायक भनेर भनिन्छ भगवानलाई। जसले यत्रो ब्रह्माण्डको रचना गर्यो उनलाई गोवर्धन उठाउन के पिर थियो र, तैपनि म उठाउँछु भनेर अभिमान गर्नु भएन। भगवानले गीतामा पनि मैले भनेको भन्नु भएन, यो त वेदको कुरा हो, यो उपनिषदको कुरा हो, यो यमराजजीले भनेको कुरा म सुनाउँछु अर्जुन तिमीलाई भनेर म आफू भन्दैछु, म भगवान हुँ भनेर भन्दै भन्नु भएन। भगवानले त्यति महान हुनुहुन्छ, तर भगवानले त्यसरी कहिले शब्द प्रयोग गर्नु भएन। यो महानता हो, महान व्यक्तिको महानता हो। त्यसकारण सबलाई लिएर जानुभयो र भगवानले अनायासै गोवर्धन पर्वत धारण गरिदिनु भयो। सब चकित भए। साना साना भगवानका मित्रहरू नै थिए। कन्हैया हजुरलाई गाह्रो हुन्छ होला, हामी पालो दिन्छौँ, पालो भने साथी साथीमा पालो दिनु परेको परेन। पहिला पहिला के हुन्थ्यो, काहीँ चाहिँ मकै कुर्नु जानु पर्यो, उ गर्नु पर्यो भने कतिजनाको खेत हुन्थ्यो, पालो पालो गएर कुर्नु पर्ने। त्यस्तै गरी कोही बिरामी भयो भने के गर्ने, त्यो घरमा आज एउटाले कुर्ने, भोलि अर्कोले कुर्ने। जस्तै यस्तै भागवतमा नि यो मण्डपको छेउमा को सुत्ने त, आज फलानु सुत्ने, भोलि ढिस्कानु सुत्ने। त्यस कारणले गर्दा पालै पालो गर्नुपर्छ नि। कन्हैया हजुरले यत्रो पर्वत उचाल्नु भयो, हामीलाई कता कता डर पनि लागेको छ। सानो मान्छेले गरेको काम विश्वास गर्दैन नि। सानो मान्छेले मोटरसाइकल चलायो भने त्यो हाम्रो फुच्चे म हजुरलाई हजुर बसिदिनु भयो भने म एकदम सिद्ध साबित हुन्छु, कृपया भनेर 10 चोटि हात जोड्यो। हजुर मलाई स्कुटी चलाउन आइसक्यो, हजुर नबसेसम्म मान्छेले पत्याउँदैनन्, हजुर बस्दिनु न बाबा भनेर 10 चोटि बरु म जे गर्नुपर्ने नि गर्छु, हजुर बस्दिनु न भनेपछि यत्रो आग्रह गऱ्यो बस्नै पऱ्यो भनेर बसेको, चलाउनु त चलाउँदैन, डर त लाग्छ नि भित्रभित्र, न के गर्ने हो के गर्ने हो। त्यस कारणले गर्दा बच्चाले गरेको काममा मान्छे डराउँछ, विश्वस्त हुँदैन। बुढाले गरेको काममा चाहिँ उनीहरू पाकिसकेका हुन्छ नि, परिपक्व, पाकेको, अनुभवी। उखान के भनेको छ, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको, त्यसो भने हो। अरू सामान्य दाउरा एकैछिन बलेर सिद्धिन्छ, तर मुढा सिद्धिँदैन। त्यसै गरी बुढाको कुरा पनि अनुभव गरेर प्राप्त भएको हुन्छ। त्यस कारणले बुढाको कुरा सुन्नु। अलि डराए, हामी पनि पालो दिन्छौँ भनेर एक एकवटा बाँसको भाटा लिएर आए। अनि यसरी राखेर ल बिस्तारै छोड्नु नि, फेरि यत्रो पर्वत छ, बिस्तारै छोड्नुपर्छ भनेर भगवान्ले छोड्नु त सक्छौ त भनेको अलि तल झार्नु त झार्नु भयो। उनीहरूको बाँस त चरचर चरचर चर गर्यो। त्यो एउटै ढुङ्गा काफी हुन्छ, त्यहाँ कत्रो ढुङ्गा छ गोवर्धन पर्वतमा। सकेनौँ सकेनौँ सकेनौँ। हामी पनि के भन्छौँ भने यो संसार बनाएको त मैले हो भन्छौँ कि पहिला युवा अवस्थामा। न त दायाँ बायाँ न त तलतिर हेर्छ बिचरो। अनि यसो बुढेसकाल लाग्दै गयो, रोग लाग्दै गयो, आफूले सोचेका दुई चार कुरा पुग्दैन के। मान्छेले सोचे सबै पुग्छ त, पुग्दैन। अनि यो घुमाउने चाहिँ अर्कै रहेछ, यो हामी त एउटा अभिनय गर्ने पात्र मात्रै रहेछौँ, हामी सक्दैनौँ। अनि एउटा शङ्का लाग्यो उनीहरूलाई। उनीहरू भन्छन् उही माखन मिश्री खाएको, उही दही खाएको, यो कन्हैयामा चाहिँ यत्रो बल, हामीमा चाहिँ बल नआउने। अर्को कुरा, छोराछोरीको अनुहार तीनतिर मध्ये एकतिर जानुपर्छ। अनुहार के अनुहार छोराछोरीको, राधा माधव भगवानको कि चाहिँ छोरो आमा जस्तो हुनुपर्छ। आमा जस्तो भएको छोरो के हुन्छ रे? मेरा बाबा आमा जस्तो। अनि बा जस्तो छोरी, यशोदा मैया त्यति गोरी, नन्द बाबा त्यति गोरो, माउली खलक त्यति गोरो, हजुर कालो कसरी मिलेन मिलेन। हजुर चाहिँ यशोदाको छोरो होइन, केही न केही त मिल्नुपर्छ नि। यो नाक मेरो हो, ओठ हजुरको हो भन्ने ठाउँ त कहीँ हुनु पर्यो नि कमसेकम। खै हजुरकोमा के मिल्छ? केही पनि मिल्दैन। भगवान कन्हैया भन्नुहुन्छ, हेर गोपी हो, यसमा मेरो केही गल्ती छैन, यसमा चाहिँ मेरी आमाको गल्ती छ। पहिलो गल्ती चाहिँ कसरी भनेर सोध्यो। म जन्मिँदा रातिको 12 बजे जन्मे हो कि होइन गोपी हो भन्नुभयो। हो, कृष्णजीको जन्म भयो मध्यरातमा, शङ्ख चक्र गदा। अनि जन्मिने बित्तिकै आमाले मलाई ओढ्नी ओढाइदिनु भयो। जन्मिँदाखेरि म गोरो थिएँ, चामलको पिठो जस्तो के गोरो। जन्मिने बित्तिकै आमाले मलाई ओढ्नी ओढाइदिनु भएको भए म गोरोको गोरै हुन्थेँ। आमाले वास्ता गर्नुभयो, रातिको कालो जम्मै टाँस्यो, त्यही भएर कालो भएको छोरो त यशोदाकै हो, अर्काको छोरो होइन। यसमा मेरो केही गल्ती छ। अर्को कुरा, कालीवनमा गाई चराएँ, त्यसको नि केही केही लाग्यो होला। कालिया नागलाई दमन गरे, त्यसको पनि केही केही लाग्यो होला। काली गाईको दुध खाएँ, त्यसको पनि केही केही लाग्यो होला। तर छोरा चाहिँ त अर्काको नबन, मलाई पिर पर्छ। कृष्ण मुरारी हो तिमी किन काला छौ, कृष्ण मुरारी हो तिमी किन काला छौ, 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 कृष्ण मुरारी हो तिमी किन काला छौ, कृष्ण मुरारी हो तिमी किन काला छौ। काली वनमा गाई चराए मैले, काली वनमा गाई चराए मैले, त्यसैले कालो छु म त, त्यसैले कालो छु। काली वनमा काली रातमा जन्म लिए मैले, काली रातमा जन्म लिए मैले, त्यसैले कालो छु म त, त्यसैले कालो छु। जय हो कृष्ण मुरारी हो तिमी किन काला छौ, कृष्ण मुरारी हो तिमी किन काला छौ। भागवत भगवानको बाबालाई गएर सोधौँ। नन्द बाबाबाट यथार्थ कुरा आउँछ, कन्हैयाबाट यथार्थ कुरा आउँदैन। नन्द बाबा भएको ठाउँमा जाउँ भनेर नन्द बाबा भएको ठाउँमा गएर भने, क्व सप्ताहायनो बालः, क्व महाद्रिविधारणं ततो नो जायते शंका, शंका जायते, ततो नो जायते शंका ब्रजनाथ तवात्मजे। भो ब्रजनाथ, तवात्मजे शंका जायते नह अस्मान, हामीहरूलाई हजुरहरूको छोराप्रति ठुलो शंका भयो। के भयो भन त? कहाँ 7 वर्षको बच्चा, कहाँ 7 कोषको गोवर्धन पर्वत, हजुरको छोरो हो त होइन होला। नन्द बाबाले मुसुक्क हाँसेर भन्नुभयो, गर्गाचार्यजीले भन्नुभएको थियो नाम राख्ने बेलामा, नारायण र मेरो छोरामा केही फरक छैन, भगवान नारायण र मेरो छोरामा केही फरक छैन भन्नाले स्वयं नारायण नै भगवान कन्हैयाको रूपमा पूर्ण अवतार भएर अवतार लिइबक्सेको हो नि त। त्यसकारण सम्झाउनुहुन्छ, तस्मान् नन्द कुमारोयम नारायण गुणो नारायण समो गुणैः श्रिया कीर्त्यानुभावेन तत्कर्मसु न विस्मय। नारायण भगवानमा जे गुण छ त्यही गुण मेरो पुत्रमा छ भनेर नन्द गर्गाचार्यजीले भन्नुभएको। त्यसकारण शङ्का नगर, छोरो त मेरै हो। बच्चा बच्चीलाई अर्काको छोरो भन्दै भने कति चित्त दुख्छ। तिमीलाई त बाँसको झाङमा भेटाएर ल्याएको भन्नु त सानो बच्चालाई के गर्छ? रोएर मेरा बाबै रोएर होइन नाइ होइन होइन भन्छ। भगवानको पनि बडा सुन्दर लीला। जब 7 दिनमा त यो गोकुल वृन्दावन समाप्त भयो होला भनेर इन्द्र आउँछन्, आएर यसो हेर्छन् त केही पनि भएको छैन। के भएछ? पानी जति अगस्त्य ऋषिले खानु भएछ, अब के हुनु? पर्वत उचालिदिनु भयो भगवानले। पानी जति कसले खानुभयो? अगस्त्य ऋषिले। माताजीहरूलाई कहिलेकाहीँ यसो अलिअलि आउँछ कि आउँदैन? घमण्ड क्या घमण्ड, मेरा बाबै घमण्ड भयो। केमा परे? त्यहाँ त एउटा झार पनि बगाएको छैन, त्यत्रो पानी पर्यो प्रलयका, झार पनि बगेको छैन। आएर भगवानको स्तुति गरे, विशुद्ध सत्वम तव धाम शान्तम तपोमयं ध्वास्तरजस्तमस्कम मायामयोऽयं गुण सम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। अस्ति भर्खर मैले एउटा समाचार पढेको थिएँ, त्यहाँ चाहिँ हाम्रा प्रधानमन्त्रीको कार्यालयका एकजना कर्मचारी चाहिँ संस्कृत पढ्न बसन्तपुर जाँदा रहेछन् कि। त्यस्ता ठुला परे, हे परम विशुद्धमय शरीर हुनुभएका हे भगवान, हजुर रजोगुण र तमोगुणदेखि परै हुनुहुन्छ। मायामयोऽयं गुण सम्प्रवाहो, यो माया मायिक जो संसार छ यो संसारले हजुरलाई छुन सक्दैन। पिता पनि हजुर हुनुहुन्छ, गुरु पनि हजुर हुनुहुन्छ, जगतको मालिक पनि हजुर नै हुनुहुन्छ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भक्तवत्सल भगवानको यसरी स्तुति गरे र कामधेनु गौमाता आएर भगवानलाई आफ्नो अमृतमय दूधद्वारा अभिषेक गर्नुभयो। आजदेखि भगवानको एउटा नाम बढी थपियो। अलि अगाडि मैले दामोदर भनेको थिएँ, अहिले भगवानको अर्को नाम थपियो। गाईले अभिषेक गरेको हुनाले भगवानको नाम रह्यो गोविन्द। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल, राधा
रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द
गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द गोविन्द भगवानको जय हो।
जय।
त यसरी भगवानको नाम गोविन्द रहेको छ। यो गोविन्द नाम कति महत्त्वपूर्ण छ। गोकोटि दानम ग्रहणेषु काशी, करोडौं गाई दान गरेको भन्दा पनि बढी। ग्रहण भनेको चन्द्रग्रहण, चन्द्रग्रहणमा काशीमा स्नान गरेको पुण्य मिल्छ, सूर्य ग्रहणमा कुरुक्षेत्रमा स्नान गरेको पुण्य मिल्छ। यहाँ ग्रहणेषु काशी भनेको चन्द्रग्रहण भन्ने अर्थ बुझ्नुपर्छ। चन्द्रग्रहणमा काशीमा स्नान गर्दा जुन पुण्य मिल्छ, हजारौं अश्वमेध यज्ञ गर्दा जुन पुण्य मिल्छ, त्यो पुण्य गोविन्द भन्दा मिल्दछ। ल हेर्नुहोस् त कति पवित्र चिज रहेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। यस्तो पवित्र नाम। अब एकादशीको प्रसङ्ग आज कस्तो मिल्यो कथा हेर्नुहोस्, कथा अनुसारको दिन मिल्यो हाम्रो त, गजबै भयो त। एकादशीको प्रसङ्ग। एकादश्यां निराहारः समभ्यर्च्य जनार्दनम् स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्यां जलमाविशत। एकादशीमा के गर्नुपर्छ? पहिलाकालाई थाहा छ। हजुर, व्रत, वाह कस्तो दिव्य। पहिलाका बाबाहरूलाई आमाहरूलाई सबैलाई थाहा छ कि एकादशीको दिन, अहिले त एकादशीको दिनै मासु खान्छ, के भन्ने, दुःख लाग्छ भन्ने, जे परो परो। अब रिस उठेदेखि टर्रो बाउन त भन्ला नि हो, त्यति त हो नि, अरू के छ। त्यो पनि खानेले नखाइले त बेसै भन्नु भन्ला नै।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जय हो।
नारदले ध्रुवलाई यही ज्ञान सिकाए,
नारदले ध्रुवलाई यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए,
यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए।
ओम नमो
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
नुहाउनु पाइँदैन प्रभु। बुढाबुढीको के हुन्छ फेरि? 8 बजे खायो सुत्यो, 8 बजे खायो, पहिला मलाई भन्यो अनि पहिल्यै खायो, समातेर लिएर गए। यशोदा मैया रुनुभयो, बाबु तिम्रो पिताजी स्नान गर्न जलमा प्रवेश गर्नुभएको, बाहिर निस्किनु भएन, रुनुभयो। त्यसपछि भगवान जलमा प्रवेश गरेर वरुण लोक गएर आफ्ना पिताजीलाई फिर्ता लिएर आउनुहुन्छ। यसरी भगवानले इन्द्रलाई पनि जित्नुभयो, वरुण लोकलाई पनि जित्नु भएको छ। अब रासलीला प्रारम्भ हुन्छ र यो चाहिँ हल्ला नगरिकन प्रेमसित सुन्ने कुरा हो। अलिकति हतार छ भने बीचमा हल्ला खल्ला हुने सम्भावना हुन्छ, त्यसकारण हजुरहरू बेलैमा सवारी होइबक्सेला, हतार छैन। अचेल टोल टोलमा भगवान भेटिन्छन् है, कसलाई के माताजी आयो रे, कसलाई के पिताजी, पिताजी चाहिँ आउँदैनन् क्या, माताजी आउँछ, पिताजी कमै आउँछ। माताजीहरूलाई धर्मस्य यशसः श्रेयः ज्ञान वैराग्ययोश्चैव शरणां भग इति ऋणा। छ चिज भएपछि भग भन्छ, अनि भग जसमा छ भन्दा त्यो भगवान हुन्छ। उहाँ जगदीश्वर हुनुहुन्थ्यो, भगवान हुनुहुन्थ्यो। उहाँले बाँसुरी बजाउनु भयो, साराका सारा गोपिनीहरू आउनुभयो। शिवजीलाई बेलपत्र राखी शिवजीलाई बेलपत्र राखी फुलको माला कृष्णलाई उनेर, फुलको माला कृष्णलाई उनेर, फुलको माला कृष्णलाई उनेर, फुलको माला
कृष्णलाई
उनेर। कृष्ण तिम्रो जय हो, कृष्ण तिम्रो बाँसुरी ओ आयो हामी झल्डोका थुनेर, आयो हामी झल्डोका थुनेर, आयो हामी झल्डोका थुनेर, आयो हामी झल्डोका थुनेर।
बाँसुरी सुनि, सुनि,
शिवजीलाई बेलपत्र राखी, शिवजीलाई
बेलपत्र राखी,
फुलको माला कृष्णलाई उनेर, फुलको माला कृष्णलाई उनेर। कृष्ण तिम्रो बाँसुरी सुनि, कृष्ण तिम्रो बाँसुरी ओ आयो हामी झल्डोका थुनेर, आयो हामी झल्डोका थुनेर, आयो हामी झल्डोका थुनेर, आयो हामी
सुनि, हरि झल्डोका थुनेर।
भक्तवत्सल भगवानको साराका सारा गोपिनीहरू आउनुभयो। उहाँहरूको स्थूल शरीर त घरमै थियो, स्थूल शरीर त जड देह हो, त्यसलाई के मतलब हुन्छ र? ईश्वरको चिन्तन यो शरीरले गर्छ र प्रभु? ईश्वरको चिन्तन कसले गर्यो? मनले। त्यो मनोमय शरीर जो छ, स्थूल शरीर त उनीहरूकै घर परिवारमा जहाँ जहाँ जे जे परिस्थिति थियो त्यही थियो, तर त्यो मनोमय शरीर जो थियो, अनेक जन्मदेखि परमात्मालाई प्राप्त गर्नका लागि व्रत गरेको, तपस्या गरेको, अनुष्ठान गरेको, आज सफल हुने दिन जो जो परम वैराग्यले युक्त थिए ती सबै गोपिनीहरूले सुने। वैराग्यले युक्त नभएको, ज्ञानले युक्त नभएको गोपिनीहरूले चाहिँ सुनेनन्। जसमा तार जोडिएको छ त्यसैलाई नै आनन्द आउँछ नि, होइन? तार नजोडिएको ठाउँमा त हुँदैन। भगवानसित जसको तार जोडिएको थियो साराका सारा दौडेर आए। उनीहरूको स्थूल शरीर चाहिँ उही छ घरमा, सूक्ष्म शरीर, मनोमय शरीर। हामीहरूको तीनवटा शरीर हुन्छ। यो शरीर बाहिर देखिने शरीर हो, यो भित्र अर्को एउटा शरीर हुन्छ जसले सुख र दुःखको अनुभव गर्छ। आगोले औँलालाई पोल्छ अनि मलाई दुख्यो भन्ने अर्कै हुन्छ त्यहाँ। मलाई त यसरी पोल्यो, मेरो औँला यसरी पोल्यो भन्छ, मेरो भन्छ, औँला छुट्टै रहेछ, त्यो व्यक्ति अर्कै छुट्टै रहेछ। अचम्म छैन? मेरो हात यस्तो भयो कि ओहो, त्यो भाँडा माझ्दाखेरि नारीहरूको धर्म के हो त? अहिले गणतन्त्र आउँदा अर्कै भयो होला। पहिलाको कुरा सुनाउँछु है प्रभु, अलि पहिलाको कुरा के यो त्यो पनि रामको, सारा संसार रामको, म पनि। अब एक दुईचोटि उठ्दा हुन्छ कि बसिराख्दा अलि
रामको सारा संसार रामको, म पनि रामको,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
हरि सारा संसार
उठ्ने भनेको नाच्नको लागि हो, त्यतिकै होइन नि फेरि।
जय हो।
जय हो। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। जय हो। यो पनि रामको, त्यो पनि रामको,
सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
म पनि
नृत्य।
भने सामान्य कुरो होइन। पहिला नाच्नुलाई अलि नराम्रो मान्थे होइन।